वादी प्रतिवादीहरूका वकिल न्यायाधीशहरूको जो छलफल हुँदैछ, भित्रैदेखि तपाईँलाई भन्नु कि रबि छुट्छन् कि छुट्दैनन्?
रविजी छुट्नुपर्छ।
पूर्वपक्ष कि
स्वाभाविक भयो, प्रवाहित भएन भने रविजी छुट्नुपर्छ।
धरौटीमा कि पूर्वपक्षमा?
होइन, धरौटी पनि किन राख्ने? रविजी भाग्ने मान्छे हो र? पूर्वपक्षको त सवालै उठ्दैन। हेर्नु, संलग्नता छैन भनिसकेपछि अनि कहाँबाट उहाँ चाहिँ पूर्वपक्षको लागि थुनामा बस्ने?
मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीमा इन्ट्री हुने सम्भावना छ?
हेर्नुहोस्, त्यो सम्भावना पुरापुर छ।
तपाईँले देख्नुहुन्छ त्यो सम्भावना?
हेर्नुहोस्, उहाँलाई के छ भने उहाँ प्रयोग हुनुभयो कि केही समय अगाडि एउटा प्रयोग गरियो। हेर्नुहोस्, रवि र मुकुल सँगै बस्दा त त्यो पार्टी त लोकप्रिय हुन्छ, शक्तिशाली हुन्छ भनेर कसैले डिजाइन गरे, उहाँलाई कसैले भ्रममा पारे।
होइन, रवि र मुकुल ढकालको बिचमा फाटो कसले ल्यायो त्यसो भए?
अन्त उहाँले भनिसक्नु भएको छ त, रवि र मुकुल सँगै बस्दा राजसभा शक्तिशाली हुन्छ भनेर केही तत्त्वले काम गर्यो, म अलग भएँ र यो बेलामा म रविसँग टाढिनुहुन्न, म मेरो निर्णयमा पुनर्विचार गर्छु भनेर उहाँले बोलिसक्नु भएको छ। र मुकुल ढकालजी हिजो जुन अवस्थामा हुनुहुन्थ्यो नि, त्यो अवस्थामा गएर सचिएर
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा विष वृक्ष रहेछ, हाम्रो गम्भीर गल्ती गरिएछ भनेर निकालेको मान्छेलाई मुकुल ढकाललाई अब फेरि पार्टीभित्र ल्याउँछ र राष्ट्रिय स्वतन्त्र पार्टीले?
होइन, रिभ्यू हुन्छ नि, निर्णय सधैँ एउटा निरपेक्ष निर्णय हुँदैन नि। गगन थापा के छ भने अत्यन्तै सिपालु मान्छे। हेर्नुहोस्, उहाँलाई थाहा छ अब यो सरकार गइराखेको छ। हेर्नुहोस्, यो सरकार कसले गिराउँदैछ? नेपाली काङ्ग्रेसले गिराउँदैछ। मैले केही दिन अघिदेखि बोलिराखेको छु। हेर्नुहोस्, किन भन्दा यो त काङ्ग्रेसले सरकार गिराउँदैछ र एमाले सक्दा काङ्ग्रेस फोर्दैछ के।
होइन, सरकार त काङ्ग्रेस गिराउँदैछ र काङ्ग्रेसले सरकार गिराउँदैछ।
हेर्नुहोस्, फेरि अब हामीले गगनलाई नेता मानिराख्नुपर्ने, जुन गगनका कारण चौथो ठुलो दलको सभापति आज पनि गैर कानुनी ढङ्गबाट चाहिँ नि थुनामा छ के। हेर्नुहोस्,
होइन, गगन थापालाई नेता मान्नुहुन्न तपाईँ?
ए बाबा, देशले मान्नु पर्यो नि, मैले मान्ने र नमान्नेमा फरक पर्दैन नि।
देशले मानेकै छैन र?
ए कहाँ देशको लागि राजनीति गर्नुभएको छ उहाँले?
होइन, गगन थापालाई देशले नेता मानेको छैन विश्लेषकज्यू,
ए हिजोसम्म मानेको थियो कि अब नमान्न सक्छ, विचारका मतहरू परिवर्तन हुन सक्छ र उहाँ गलत
आज पनि त मानेकै छ। आज पनि उहाँ संसदको एउटा प्रभावशाली नेता, भावी काङ्ग्रेसको सभापति,
त त्यो त मैले भनिहालेँ, त्यो समयले देखाउँछ के। त्यो त कपनका जनताले फेरि पनि परीक्षण गर्ला नि। हिजो उहाँले चुनाव कसरी जित्या हो? राष्ट्रसभाले उम्मेदवारी नदिएर होइन,
शानदार तरिकाले चुनाव जितेको होइन गगन थापाजी?
त रविजीको समर्थनमा चुनाव जित्या होइन, त्यसलाई अलग्गै राख्न सकिन्छ र? त्यसलाई अलग्गै राख्न सकिँदैन नि।
त्यसो भए गगन थापालाई नेता मान्नुहुन्न तपाईँ?
मैले भने देशले मान्नु पऱ्यो के, मान्ने काम गरेको हुनु पर्यो। मैले त नेपाली काङ्ग्रेसका महामन्त्रीको हैसियतमा मानिदिन्छु के उहाँलाई, मेरो कुनै उहाँसँग शत्रुता छैन, कुनै देनलेन छैन। तर मैले जे सोचेर गगन थापालाई हिजो गगन थापा भनेको थिएँ नि, त्यो अडानमा आज गगन थापा छन् कि छैनन्?
सुरुवातदेखि रबि लामिछानेहरूका प्रति रबि लामिछानेहरूलाई सद्भाव देखाएर तपाईँले वकालत गर्दै आइराख्नुभयो। अब आज अदालती प्रक्रियामा मुद्दा गइसकेर सरकारी वकिलले उहाँहरूको बयान लिइसकेर एउटा निर्णायक टुङ्गोमा पुग्ने ठाउँतर्फ रबि लामिछानेको मुद्दा अगाडि बढ्यो, होइन, बहस भयो, त्यहाँ सुनवाई भयो। रबि लामिछाने अब छुट्छन् त त्यसो भए?
हेर्नुहोस्, यहाँ के छ भने अदालतभित्र विवेकी न्यायाधीशहरू पनि छन्, उनले अदालत स्वतन्त्र रहनुपर्छ भन्ने मान्यतामा काम पनि गरिराखेका छन्। केही न्यायाधीशहरू त्यस्ता छन्, तर धेरै न्यायाधीशहरू के छन् भन्दा गाइडेड छन् के। किन भन्दा अहिले अदालतको संरचना हामीले यस्तो बनायौँ कि त्यसमा पनि यो विशेष त 62 63 पछि अहिले न्यायाधीशहरूले नै भनिराख्नु भएको छ।
होइन, अदालतका न्यायाधीशहरू बायस छन्, गाइडेड छन्।
होइन, त्यो गाइडेड त के छ भने सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले भने हो नि, उहाँको सरकार अदालतले अपदस्थ गर्यो, परमादेशको आदेशले मेरो सरकार भत्कायो, परमादेशको आदेशले शेरबहादुरको सरकार बनायो, प्रचण्डको सरकार बनायो भनेर उहाँले भने होइन त?
नेपालमा स्वतन्त्र न्यायपालिका छैन, अदालत स्वतन्त्र छैन,
होइन, मैले भनिहालेँ हो, त्यसमाथि अब बहस चलाउनु पर्छ के, तर त्यसमाथि बहस चलेन। हेर्नुहोस्, एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेर एउटा केपी ओली जस्तो मान्छेले बोल्नुभयो नि, त्यहाँ सबै गलत उहाँले बोल्नुभयो वा उहाँले अदालतप्रति पूर्वाग्रह राख्नुभयो भनेर मैले कसरी टिप्पणी गरौँ? म त
त्यसो भए रबि छुट्दैन।
तर त्यो साहस नहुन पनि सक्छ के, त्यो डिजाइनमा काम चाहिँ भइराखेको भन्ने कुरा यदाकदा हल्ला चलिराखेको छ। हिजो भीम रावलजीले पनि भन्नुभयो नि त रविजीलाई
होइन, रविजीलाई पूर्वपक्षमा थुनामा पठाउने त्यति शक्ति, त्यति लागत राख्दैन नेपालको न्यायपालिकाले। न्यायपालिका भन्दा माथि हो रबि लामिछाने।
त्यस्तो होइन, रविजीको के छ इन्भल्भमेन्ट छ त, संलग्नता देखाउन सकेको छैन नि। रविजीले प्रहरीमा पनि इन्कारी बयान गर्नुभयो, प्रहरीका प्रमाणले पनि के छ भने रविजीको सहकारी मुद्दामा ठगी स्थापित भइराखेको छैन, सङ्गठित अपराध स्थापित भइराखेको छैन। र संसदीय छानबिन समिति हेर्नुहोस् है, यसमा राजनीति भयो र प्रतिशोधपूर्णको एउटा डिजाइन भयो भनेर हामीले किन भनिराखेको हो भने सहकारी ठगीमा त प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउन सक्थ्यो नि, तर प्रहरीको प्रमुख, अहिलेका प्रमुख हेर्नुहोस् है, अहिलेका प्रमुख, तत्कालीन प्रमुख होइन, बसन्त कुँवर अहिलेका आइजिपी प्रहरी महानिरीक्षक, उहाँले संसदीय समितिमा गएर के भन्नुभयो भने गृहमन्त्री रबि लामिछाने उप कुनै पनि ठगीको मुद्दा छैन, हाम्रो अनुसन्धानले देखिँदैन भनेर भन्नुभयो नि त।
बसन्त कुँवर
भन्दा अनुसन्धान त यही निकाय हो नि त, त्यो निकायले त्यति बेला देखेन।
होइन, बिचमा अब यो 60-65 दिन जति त अनुसन्धान गरेर देखिएको कुरा भयो, उति बेला थिएन, आज त देखियो।
होइन होइन, तर मुद्दा हेर्नुहोस्, मुद्दा कुन हो त भन्दा सहकारी ठगी नै हो नि मुद्दा त, मुद्दा त त्यही पुरानो मुद्दा हो नि त, होइन।
त्यो उनीहरूले रविजीलाई
त्यसकारण हामीले यहाँ के भन्यौँ भने र यो दुर्गा प्रसाईजीको जुन मुद्दा हो त्यो मुद्दामा अदालतले के भन्यो भनेर भन्दाखेरि के अरे सरकारले चाहिँ आफ्ना निकायहरूको गलत ढङ्गले प्रयोग गरेर मान्छेलाई थुनामा राखेर अनुसन्धान गर्ने काम गर्न खोज्यो, त्यो चाहिँ नगर है, छोडिदेऊ, थुनामुक्त गर दुर्गा प्रसाईजीलाई भनेर अदालतले बोल्यो नि।
यस्तै हुनसक्छ रवि लामिछानेको केसमा भन्ने आशंका हो तपाईँको?
त रविजीको पनि सवालमा के छ भने हिरासत बाहिर राखेर पनि त छानबिन हुन सक्थ्यो नि, तर यो कुरालाई उहाँको पार्टीले वा आम जनमानसले जति उठाउनु पर्थ्यो उठाउन सकेन। हिजो संसद विघटनको मुद्दामा हेर्नुहोस् है, ठुलो पार्टीका कार्यकर्ताहरूले पर्खाल भत्काएका होइनन्, न्यायाधीशको पुत्ला जलाएका होइनन्, प्रधान न्यायाधीशको जलाएका हुन् नि त। तर त्यो चिज त अहिले राजसभाले गरेको छैन। राजसभा के छ, संयमित देखिएको छ, राजसभाले अदालतलाई सहयोग गरिराखेको छ र राजसभाले के छ भने अदालतमाथि एउटा भरोसा राखेको छ के।
रञ्जन सर, तपाईँलाई चाहिँ के लागेछ भित्रैदेखि जो अब वादी प्रतिवादीहरूका वकिल न्यायाधीशहरूको जो छलफल हुँदैछ, भित्रैदेखि तपाईँलाई भन्नु कि रबि छुट्छन् कि छुट्दैनन्, तपाईँलाई लागेको?
रवि हेर्नुहोस्, रविजी मैले भनिनँ न्यायको प्रयोग भयो भने अदालतले विवेक प्रयोग गर्नु पर्दैन के, त्यहाँ प्रमाणले उहाँलाई सहकारी ठगीमा इन्भल्भ गराउनै सकेको छैन कि आजसम्मको अनुसन्धानले। हेर्नुहोस् त्यो र त्यो प्रायोजित हो भनेर त दलले भनेको छ, रविजीले आफै भन्नुभएको छ, थुप्रै कानुन व्यवसायीहरूले भनिराखेका छन्।
रबि छुट्छन्,
भन्दा त्यो प्रायोजित मुद्दाहरू जे छ अदालतमा गएर स्थापित हुँदैन के त्यो। हेर्नुहोस् हो त न्यायालयलाई त प्रमाण चाहियो नि त, न्यायाधीशले त प्रमाण खोज्छ नि।
त्यसो भए रबि छुट्छन् होइन, छुट्छन् कि छुट्दैनन्?
रविजी छुट्नुपर्छ, स्वाभाविक भयो, प्रभावित भएन भने रविजी छुट्नुपर्छ।
पूर्वपक्ष कि धरौटीमा कि पूर्वपक्षमा?
होइन, धरौटी पनि किन राख्ने, रविजी भाग्ने मान्छे हो र पूर्वपक्षको त सवालै उठ्दैन। हेर्नु, संलग्नता छैन भनिसकेपछि अनि कहाँबाट उहाँ चाहिँ पूर्वपक्षको लागि थुनामा बस्ने? यो त बहसका लागि के, यसमा यस्तो तिनवटा व्यवस्था छ भनेर भन्नका लागि भनिया हो। हामी त प्रश्न भनिराखेका छौँ। यदि अदालतले न्यायको आँखाले हेऱ्यो, प्रमाणको आँखाले हेऱ्यो भने रविजी चाहिँ तारिकमा छुट्नुपर्छ।
आज नयाँ पत्रिका दैनिकमा एउटा समाचार आयो कि रबि लामिछानेको जो हस्ताक्षर प्रयोग गरिएको भनिएको छ, लोन लिने बेलामा हस्ताक्षर भनिएको छ, त्यो हस्ताक्षर चाहिँ विधि विज्ञान परीक्षणमा गर्दाखेरि प्रहरीले विधि विज्ञान परीक्षणमा लगेर त्यो कसको हो भनेर पत्ता लगाउँदा रविजीको होइन रहेछ भन्ने कुरा त्यहाँ उद्धृत गरिएको छ। नयाँ पत्रिका दैनिकको मेन स्टोरी बनाएको छ आज त्यो। यदि त्यो हस्ताक्षर गलत छ भन्दा भन्दै त्यो परीक्षण पनि नगर्नु होइन, उति बेला आज बल्ल रिजल्ट आयो, परीक्षणै नहुँदै मुद्दा दर्ता गर्नु चाहिँ यो तपाईँले भने जस्तो प्रतिशोधको अर्को नमुना हो भन्न सकिन्छ कि यो नगर्न पनि पाइन्थ्यो सरकारले?
होइन, यसमा मैले भनिहालेँ, यसमा त ठाडै डिजाइनमा चलेको देखिन्छ कि यदि त्यो हो भने हेर्नुहोस्, किन भन्दा अनुसन्धानभित्र भइराखेका कामहरूको बारेमा हामी टिप्पणी गर्दैनौँ, त्यहाँभित्र हामी प्रवेश गर्दैनौँ नि। अनुसन्धानमा रविजीलाई प्रहरीले के बयान गर्यो भनेर हामी प्रहरीलाई सोध्न गएका छैनौँ नि। त्यो अनुसन्धानको बाटोसम्म हामीले सहयोग गरिराखेका छौँ। तर हामीले के भनिराखेका छौँ भने प्रतिशोध साध्नका लागि किन राजनीतिक दलले, सरकारले प्रतिशोध साध्न सक्छ के? र अहिलेको एमाले काङ्ग्रेसका लागि त रविजी, दुर्गा प्रसाईजीहरू त टाउको दुखाइको विषय बनेका छन् नि, किन उनीहरू त जनताका मुद्दा उठाइराखेका छन्। उनीहरू त फेरि कुशासन र भ्रष्टाचार जुन संस्थागत गर्दैछ एमाले र काङ्ग्रेसले, त्यसका विरुद्धमा आवाज उठाइराखेका छन् र त्यसका विरुद्धमा गोलबद्ध भइराखेका छन्। र आज त्यसैको उपज हो कि नेकपा एमालेमा 50 वर्ष काम गरेको मान्छे भीम रावलजी, हेर्नुहोस्, हिजो पत्रकार एउटा बृहत पत्रकार सम्मेलन गर्नुभयो।
अनि भीम रावललाई एमाले निकाल्यो, तपाईँको टिप्पणी के छ? ठिक गर्यो कि बेठिक गर्यो?
होइन, त्यो त बेठिक गर्यो नि। 50 वर्ष काम गरेको मान्छेलाई भीम रावलको गल्ती के छ के?
होइन, भीम रावलको गल्ती छैन कि?
होइन, भीम रावलले गल्ती छ भने के छ भने 50 वर्षसम्म उहाँले जुन एमालेमा गलत कामहरू भइराखेका छन् नि, त्यसको विरोध नगरिकन त्यो जुन भित्र बस्नुभयो नि, ती गल्तीहरू गर्नुभयो होला। तर हिजो त उहाँले उजागर गर्नुभएको छ र उहाँलाई के छ
पार्टीको अनुशासन विधि सङ्गठनका कार्यदिशा सिद्धान्तभित्र नबस्ने नेतालाई कारवाही गर्दाखेरि किन टाउको दुखाएको होला त्यो बाहिरका मान्छेहरूले भनेर एमाले तपाईँहरूलाई गिल्ल्याउँछ, जिस्क्याउँछ।
होइन,
एमाले के को पिर पर्यो भीम रावललाई कारवाही गर्दा तपाईँहरूको किन टाउको दुख्यो भनेर भन्छ।
हेर्नुहोस् हेर्नुहोस्, होइन होइन, तर उहाँलाई जुन ग्राउन्डमा कारवाही गरिएको छ नि, उहाँले भन्नुभयो नि, उहाँले पाएको पद समेतको सम्बोधन भएको छ नि यहाँ के पत्रमा। अनि बाहिरका मान्छेलाई एमाले पार्टीले कारवाही गर्न पाउँछ र? हिजो त त्यही भन्नुभएको छ उहाँले। त्यो प्रश्नको उत्तर त फेरि पनि एमाले दिनुपर्छ। त्यसको स्पष्टीकरण त उहाँले केपी ओली गुट भनेर अहिलेका पार्टी सभापतिसँग त मागिसक्नु भएको छैन, अहिले पार्टीका अध्यक्षसँग त उहाँले स्पष्टीकरण माग्नु भएको छ त जनताका नाममा। मलाई जनताले यो आदेश दिएको
एमाले पार्टी गुटमा परिवर्तन भएको छ, तपाईँले त्यस्तै देख्नुहुन्छ?
होइन। अब हामीले बाहिरबाट हेर्दाखेरि देखियो वा देखिएन अर्को कुरा, र हामीले टिप्पणी गर्दा हेर्नुहोस्, हामी अहिले राष्ट्रवादी धारामा भएको कारणले हामीलाई पूर्वाग्रह पीडित के अरे पूर्वाग्रह चाहिँ मा चाहिँ त्यो एउटा एमालेका बारेमा चाहिँ गलत टिप्पणी गर्नुभयो उहाँले भनेर भनिएला अरे।
अर्को कुरा,
तर भीमरावलले गरेको टिप्पणीलाई चाहिँ गलत वा भीमरावलले सोधेको स्पष्टीकरणलाई वा भीमरावलले जुन कार्यकर्ताका भरमा हिजोसम्म त ती त एमाले थिए नि त, ती कार्यकर्ताहरूका आवाजका बारेमा चाहिँ हामीले बहस चलाउने किन चलाउने, हामीले सोध्ने किन सोध्ने भन्दा त्यसको उत्तर र त्यसलाई सम्बोधन गर्ने काम त फेरि पनि एमाले नेतृत्वको हो नि। उहाँले गुट भन्नुभएको छ होइन, त्यो देखियो नि त, त्यो त समयले देखिन्छ।
भीम रावल राष्ट्रवादी नेता हो। भीम रावल
अब केही समय हामीले प्रतीक्षा गर्नुपर्छ, भीम रावल राष्ट्रवादी हुन् कि होइनन्, भीम रावल देशभक्त हुन् कि होइनन्, भीम रावल सुशासनको पक्षपाती हुन् कि होइनन् भनेर त त्यो हामीले केही समय कुर्नुपर्छ नि। अब र
आजका दिनसम्म उहाँको काम गराई, शैली, बोल्ने, के गर्ने, जुन सिद्धान्तमा रहनुभयो, एमाले भित्र रहेर पनि जसरी एउटा मुद्दा उठाइराख्नु भएको थियो, त्यसलाई फर्केर हेर्दाखेरि चाहिँ भीम रावल राष्ट्रवादी कि
होइन, भीम रावल त राष्ट्रवादी हेर्नुहोस्, किन भन्दा उहाँले आज त्यो पार्टी छोडिराख्दाखेरि के हेर्नुहोस्, कम्युनिस्ट धारको पार्टीले अब देशभक्तहरूको नेतृत्व गर्न सक्दैन भनेर गैर कम्युनिस्ट र मातृभूमिका लागि, सुशासनका लागि र देशको समृद्धि र विकासका लागि र देशको जनताका लागि म त्यो अभियान सञ्चालन गर्छु, म देशव्यापी रूपमा म झापाबाटै आन्दोलन सुरु गर्छु जुन भन्नुभयो नि, त्यसले के देखाउँछ भने उनी देशभक्तहरूको गठबन्धन गरेर अहिले भएको कुशासनका विरुद्धमा लड्न चाहन्छन्। उनी देशभक्त हुन्, त्यसमा टिप्पणी नै गर्नु पर्दैन।
भीम रावल देशभक्त हुन्छ?
देशभक्त हुन्, राष्ट्रवादी हुन् उनी।
अब उहाँले म यो मातृभूमि अभियान चलाउँदैछु पूर्वदेखि पश्चिमसँग भनेर भनिराख्नु भएको छ। उहाँको पक्षमा कोही मान्छे होला नि? उहाँले माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता त्यस्ता भेटरान नेताहरू, पूर्व प्रधानमन्त्रीहरूले पार्टी बनाएको एकीकृत समाजवादी चुनावमा राष्ट्रिय पार्टी हुन सकेन, 3% थ्रेसहोल्ड कटाउन सकेन। भीम रावल अब सुदूरपश्चिमको केही ठाउँहरूमा अलिकति रजगज छ भनेको त्यो पनि एमाले पार्टीकाबाट निस्केपछि कति छ त्यो आफै मूल्याङ्कन गर्ने होला। के गर्न सक्नुहुन्छ र के औचित्य छ र भीम रावलको राष्ट्रवादी हुनु र देशभक्ति हुनुको अर्थ के छ र?
हेर्नुहोस्, हिजोको जुन पत्रकार सम्मेलन भयो नि, मेरो 40 वर्षको यो राजनीतिक इतिहासमा मैले त्यस्तो पत्रकार सम्मेलनै देखेको थिइनँ। त्यसकारण त्यो जुन व्यापक जुन जनसमर्थन छ र देशभरि जुन आज एउटा तरङ्गित भएको छ नि, अब भीम रावलले टाउको उठायो, अब न्यायका पक्षमा आवाज उठाउँछ भीम रावलले भनेर जुन देशव्यापी रूपमा चर्चा आएको छ नि, म त्यो लोकप्रियतालाई मैले सलाम गरिराखेको छु कि हेर्नुहोस्, भीम रावल एमालेबाट निष्कासित एउटा कार्यकर्ताको लागि होइन नि मेरो यो आवाज। मेरो आवाज त्यो नेताको लागि जसले देशमा भ्रष्टाचार र कुशासनको विरुद्धमा आवाज उठाउन, भुइँ मान्छेहरूको आवाज उठाउन र सुदूरपश्चिम जसमाथि एउटा 70 वर्षको इतिहास बोकेको पार्टीले निषेध गरेकै सुदूरपश्चिमलाई, सुदूरपश्चिमको भविष्यलाई उजागर गरेन के यो 70 वर्षको लामो इतिहास बोकेको पार्टीले, एउटा कम्युनिस्ट पार्टीले भनेर त्यो त हिजो लाखौँ त्यहाँका कार्यकर्ताले ओर्लेर भने। र नेतृत्वप्रति हेर्नुहोस् त कत्रो वितृष्णा रहेछ, कस्तो नारा लायो भन्नुहोस् त। तपाईँको भिडियो क्लिप होला, म त्यो नारा तिनले के लायो भनेर म यहाँ तपाईँको मिडियामा दोहोऱ्याएर बोलेर म अहिलेका सम्माननीय प्रधानमन्त्रीको अपमान पनि गर्न चाहन्न। हेर्नुहोस् त, त्यो नारा त लाग्या हो नि त भन्दा अब उहाँले सच्चिलोतर्फ सोच्नु पर्दैन।
होइन, भीम रावलको निर्गमनले एमालेको केही खुट्टो झर्न सक्छ? सर्पको खुट्टो झरेर के फरक, एउटा दुईटा झर्दैमा भने जस्तो टिप्पणी गर्छन् एमालेका नेताहरूले, केही फरक पर्छ र एमाले जस्तो समुद्रलाई भीम रावल जस्तो?
त्यो त समयले बताउँछ नि। वामदेवले छोड्नुभयो फरक परेन, माधव नेपालले छोड्नुभयो फरक परेन होला, किन भन्दा उहाँहरूले मुद्दामा डिफरेन्सेस राख्नु भएन के। हेर्नुहोस्, अहिलेको जुन धार हो त्यही धारमा अगाडि बढ्यो कि एकीकृत समाजवादी, तर भीम रावल त फरक धारमा के। एमालेको नेतृत्व तानाशाही हो, त्यहाँ एउटा गुटगत प्रवृत्ति चलिराखेको छ, त्यहाँ कार्यकर्ताको प्रजातन्त्र छैन भनेर जुन कुरा उठाइराख्नु भएको छ, यो चाहिँ अहम सवाल हो के। हेर्नुहोस्, किन भन्दा अहिले पनि एमाले पार्टी छोडेका थुप्रै कार्यकर्ताहरू छन् नि। जस्तो हेर्नुहोस्, एमाले छोडेकै हो नि दुर्गा प्रसाईजी। आज जनताको नेता दुर्गा प्रसाईजी हुनुभएको छ। हामी पनि हिजो चाहेर नचाहेर एमालेमै थियौँ होला, आज हामी छोडिराखेका छौँ। भन्दा अहिले बहस गर्ने एउटा शक्तिशाली तब्का त एमालेबाट बाहिर आइसक्यो नि।
त्यसो एमाले छोड्ने क्रम, एमाले क्षयीकरणको प्रक्रिया अगाडि बढिसकेको छ।
त्यो त त्यहाँभित्र ज्यादती छ भनेर त भीम रावलले भन्नुभयो नि त। अब त्यसलाई मान्ने कि नमान्ने, त्यस कारण त ती सवालहरूको उत्तर कसरी दिने र कसरी कार्यकर्तालाई अँगालोमा बाँधेर राखिराख्ने त्यो फेरि पनि चुनौती त
भीम रावलले भन्नुभयो यस्तै चाल हो भने 84मा नेकपा एमाले, अझ एमाले पनि भन्नुभयो भने उहाँले बामाले नै भन्नुभयो, बामाले 84मा पत्ता साफ हुन्छ भनेर भन्नुभयो।
हो।
एक एमाले 84मा पत्ता साफ हुन सक्छ, यत्रो सशक्त पार्टी
होइन, उहाँले बामाले भनिराख्नु भएको छ, उहाँले केपी गुट भनिराख्नु भएको छ। हेर्नुहोस्, एमालेलाई गाली गर्न त उहाँले सकिराख्नु भएको छैन नि, किनभने एमाले भित्र त उहाँका 50 वर्षका परिश्रमहरू लगानी भएको छ।
हो होइन?
मैले भने एमालेलाई हेर्नुहोस्, एमालेलाई यहाँसम्म
एमालेलाई भीम रावलले गाली गर्नुभएको छैन र? बामाले भनेर गिज्याउनु भनेको एमालेलाई गाली गरेको होइन, बामाले भन्नु भनेको।
होइन, एमाले भित्र रहेका राष्ट्रवादी साथीहरूलाई त हामीले पनि सलाम गरिराखेका छौँ र उहाँले पनि आश गरेर हेरिराख्नु भएको छ, विद्रोह गर्नुहोस् भनेर भनिराख्नु भएको छ। र त्यो गुटका विरुद्धमा यदि हामीले राष्ट्रिय रूपमा आन्दोलन चलाउन सकेनौँ भने त्यसले के छ भने देशको राजनीतिमा दूरगामी प्रभाव पार्छ। त्यसले गलतै गलत गरेको छ भनेर त हिजो 74वटा बुँदामा 40 पेजको जुन उहाँले पत्रकार सम्मेलन गर्नुभयो त्यसबाट
उहाँले स्पष्टीकरण सोध्नुभयो, पार्टी अध्यक्ष केपी शर्मा ओली देशका प्रधानमन्त्रीलाई भीम रावलले उल्टो स्पष्टीकरण सोध्नुभयो। त्यो स्पष्टीकरण सोध्ने हैसियत हो भीम रावलको केपी ओलीलाई?
ए बाबा, आम नागरिक भइसकेपछि त हो नि त। हिजो पार्टीभित्र हुँदाखेरि उहाँले खुल्ला रूपमा त्यो प्रश्न सोध्न पाउनुहुन्न, उहाँलाई त कारवाही गरेर साधारण सदस्य समेत नरहने गरेर निष्कासन गरिदिएको छ नि त। अब निष्कासित मान्छे जुन हो त्यो त सार्वभौम नागरिक हो,
त्यसको औचित्य के हुन्छ? भीम रावलले सोधेको स्पष्टीकरणको औचित्य के?
होइन, त्यो त सार्वभौम नागरिक हो नि भीम रावल त अहिले।
त्यसको औचित्य के छ?
र उहाँले त लाखौँ कार्यकर्ताहरूको लागि त्यो प्रश्न गरिराख्नु भएको छ।
के छ औचित्य?
एमालेमा जुन के अरे कार्यकर्ताको जुन अधिकारबाट वञ्चित गर्ने काम गरिएको छ, जुन निषेध गर्ने काम गरिएको छ, जुन 50 वर्ष लामो काम गरेको कार्यकर्तालाई निषेध गर्ने, उसलाई निष्कासन गर्ने जुन काम गरिएको छ, त्यो चाहिँ गलत हरकत हो भनेर उहाँले त पुष्टि गर्नुभएको छ नि त, आफ्ना त्यहाँ बुँदागत रूपमा पुष्टि गर्नुभएको छ नि। त्यसको उत्तर मैले भनिहालेँ नि, मैले दिने होइन नि त्यसको उत्तर त, त्यसको उत्तर त मैले भनिहालेँ। त्यो स्पष्टीकरण कसलाई सोध्या हो नेकामा?
त्यसो भए भीम रावलको अभियान, भीम रावलको आगामी दिनमा आउने पार्टी यो देशमा स्थापित हुन्छ। त्यसो भए
होइन, त्यो त मैले भनिहालेँ नि। त्यसका लागि हामी केही समय कुर्नु पर्ने हुन्छ। तर मर्निङ सोज the day भन्छ नि, जुन किसिमले भीम रावलले रविजीमाथि अन्याय पर्यो, एउटा प्रतिशोधपूर्ण ढङ्गले रविजीले भ्रष्टाचारका केही थान फाइलहरू खोल्न लागिराख्नु भएको थियो, अनि मध्यरातमा तपाईँले सरकार ढालेको होइन र भनेर उहाँले अध्यक्षलाई प्रश्न गर्नुभएको छ नि।
राम्रो देखियो, मर्निङ सोच the डेमा राम्रो देखियो।
त्यसले के देखाउँछ भन्दाखेरि उहाँ त आखिर हिजो त त्यही समूहभित्र हुनुहुन्थ्यो नि त। भन्दा मेरो समूहले गलत आशयबाट प्रेरित भएर चौथो ठुलो दलको सभापतिलाई के छ प्रतिशोध गर्ने डिजाइनमा काम गरिराखेको छ भनेर उहाँले जुन बोल्नुभयो नि, त्यसले त मैले भने त्यसलाई अब के छ भने अदालतले गम्भीर रूपमा ध्यान आकर्षणमा लिनुपर्छ के
भीम रावल र रबि लामिछाने, बालेन शाहहरू, दुर्गा प्रसाईहरू मिल्ने सम्भावना देख्नुहुन्छ? हिजो केही केहीले सङ्केत पनि गरेका छन् कि अब भीम रावल, दुर्गा प्रसाई, बालेन शाहदेखि रबि लामिछानेसम्म अब एउटा धारमा, एउटा कित्तामा, एउटा मोर्चामा उभिन्छन् भनेर भन्ने केही विश्लेषकहरू छन्। तपाईँ के भन्नुहुन्छ? भीम रावल, बालेन शाह, दुर्गा प्रसाई, रबि लामिछानेहरू एउटा कित्तामा आउने सम्भावना छ?
होइन। त्यसमा के छ भने आउनुपर्छ भनेर धेरै विश्लेषकहरूले भनेका छन्, तर हामी के छ भने हामी त्यो समूहसँग नजदिकको सम्बन्ध राख्छौँ हेर्नुहोस्, र त्यो समूहले त्यो काम चाहिँ सुरु गरिसकेको छ कि हेर्नुहोस्। अब बालेन शाह, दुर्गा प्रसाई, रविजी र भीम रावलका बिचमा संवाद गराउने चाहिँ काम भइराखेको छ। केही केही प्रारम्भिक रूपमा संवादहरू पनि भएका छन्। त्यसमै टेकेर भीम रावलजीले के भन्नुभएको भन्दाखेरि अब देशभक्तहरूको एउटा मोर्चा बनाउनुपर्छ, म पूर्व मेचीबाट सुरु गर्छु भनेर भनिराख्नु भएको छ नि।
होइन, नेता, राजनीतिक दल समूहहरूलाई नजिक ल्याउने, टाढा लैजाने भनेको विचार। अब आज भीम रावल, रबि लामिछाने, बालेन शाह, तपाईँहरू, दुर्गा प्रसाईहरू जसको विचार यति भिन्न भिन्न छँदैछ, कसरी मिल्न सक्छ? केही नेगोसिएसन हुन सक्ने ठाउँ, केही वैचारिक हिसाबमा आउन सक्ने ठाउँ कहाँ छ र बिचको ठाउँ उहाँहरूलाई?
हेर्नुहोस्, यो त घाम जतिकै छर्लङ्ग छ नि। अहिले यो कुशासन चलिराखेको छ होइन? काङ्ग्रेसको सरकारको नेतृत्वमा रहँदाखेरि एमालेका सांसदहरूले चिच्याइ चिच्याइ संसदभित्र भने होइन, कुशासनको नमुना हेर्ने भए यो हेरे हुन्छ भनेर भने होइन। र अहिले काङ्ग्रेसकै आधा साथीहरूले अहिले कुशासन चलिराखेको छ, व्यक्तिमाथि प्रतिशोध साध्ने काम भइराखेको छ, दुर्गा प्रसाईलाई निषेध गरेको छ, कहिले रविलाई निषेध गरेको छ, कहिले बालेनलाई निषेध गर्ने प्रयत्न गरिराखेको छ सरकारले, भनिराखेको छ नि। भन्दा यो कुशासनको विरोध गर्ने मुद्दामा हामी सबै एक छौँ। र अहिले के छ भने यो सङ्घीय प्रणालीमा जुन शासन चलिराखेको छ यसमा चाहिँ के छ भने वैकल्पिक शक्तिहरूलाई निषेध गर्नका लागि ठुला दलहरूले भ्रष्टाचार र माफियाहरूको इसारामा गठबन्धन गरेका हुन् भनेर त्यहाँभित्र संसदभित्र रहेको प्रतिपक्षी दलको नेताले बोलिसकेको छ। त्यसको विरोधमा सबै एकताबद्ध हुनु भनेको जसले देशका लागि देशको भविष्य सोचेको छ, जसले नागरिकको भविष्य सोचेको छ। आज हेर्नुहोस् त, बाक्सामा लासहरू आइराखेका छन् र आज पनि 70 लाख यो देशको भविष्य बाहिर छ के। हेर्नुहोस्, त्यसमध्ये 15-20 लाख त दक्ष जनशक्ति गएको छ।
त्यसलाई जोड्ने कडी बन्न सक्छ भीम रावलको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोड्ने कडी बन्न सक्छ, बालेन शाहलाई एकै ठाउँ ल्याउन सक्ने सम्भावना छ।
होइन, त्यो यदि त्यो हामीले यदि हामी देशका लागि एक ठाउँमा आउन सकेनौँ भने नि देश नरहन सक्छ, देश फिजिकरणको बाटोमा जान सक्छ, देश सिक्किमीकरणको बाटोमा जान सक्छ। यदि हामी नेपाली भएर सोच्छौँ भने नेपाल जोगाउने सवालमा हामी एक नहुने। त्यसकारण हामीले गाह्रो देखिराखेका छैन। हाम्रो संवाद बिल्कुल सकारात्मक रूपमा अहिले अगाडि बढिराखेको छ, हामीले त्यो सुनिराखेका छौँ। र त्यसमा के छ भने बालेन पनि इमान्दार छन्, त्यसमा रविजी पनि इमान्दार हुनुहुन्छ, भीमरावल पनि इमान्दार हुनुहुन्छ र दुर्गा प्रसाई त साँच्चै सडकको आवाज हो क्या।
होइन, भीम रावल र रवि लामिछानेहरू मिल्ने सम्भावना छ। हिजो रवि लामिछानेलाई कति आलोचना गर्नुभयो भीम रावलजीले, सुन्नुभयो नि तपाईँले?
होइन, त्यसमा त काम भइराखेको छ नि। तर उहाँले के भन्नुभयो भन्दाखेरि आलोचना गरे पनि नि,
रवि लामिछानेलाई केसम्म भन्नु भीम रावलले?
आलोचना गरे पनि अहिलेको सरकारले प्रतिशोधपूर्ण ढङ्गबाट थुनेको छ त भन्नुभएको छ, निषेध गरेको छ दुर्गा प्रसाईलाई।
विदेशी दलाल अमेरिकी एजेन्टसम्म भन्न पछि पर्नु भएन भीम रावलजी रविलाई भने होइन विगतमा?
हेर्नुहोस्, पहिला त मैले भने पहिला उहाँले के थियो भने पार्टीको मुद्दा बोक्नुहुन्थ्यो क्या। अहिले नै उहाँ स्वतन्त्र भएर बोलिराख्नु भएको छ। स्वतन्त्र भएर बोल्दाखेरि उहाँले रविजीमाथि प्रतिशोध भएको छ भनेर भन्नुभएको छ। रविजीसँग सहकार्य हुन सक्छ, वैकल्पिक शक्ति हो त्यो, एउटा परिवर्तनको सम्भाग हो भनेर त उहाँले स्वीकार गर्नुभएको छ नि
बालेनजीलाई रविजीलाई होइन नयाँ जेलेन्स्कीहरू भनेर भनेको होइन भीम रावलले।
दुर्गाजीलाई। ए बाबा, हिजो भन्नु होइन, सुन्नु न, त्यो त के हो भने त्यो बाधक हुन्छ के।
बालेनजीहरूले बिर्सिने यति छिटै कुरा, रविजीहरूले बिर्सिनुहुन्छ यस्तो कुरा?
अब यहाँ त देशभक्तिपूर्ण आन्दोलनको लागि, नेपालको लागि आन्दोलन भइराखेको छ, नेपाली राष्ट्रियताको लागि आन्दोलन भइराखेको छ, नेपालीहरूको भविष्यको लागि आन्दोलन भइराखेको छ। र जुन अहिले यो नियामक निकायहरू छन्, जुन सरकारको इसारामा कोही काङ्ग्रेस भएका छन्, कोही एमाले भएका छन्। हेर्नुहोस्, आज एउटा डाक्टर एमाले छ, आज एउटा डाक्टर काङ्ग्रेस छ, आज एउटा पुलिस एमाले छ, आज एसपी एमाले छ भने माथिको डिआइजी चाहिँ काङ्ग्रेस होला अरे, अनि त्योभन्दा माथिको एआइजी चाहिँ माओवादी होला अरे। अनि यसरी संस्थाहरूलाई भताभुङ्ग पारेर र अदालतलाई प्रभावित पारेर के लोकतन्त्र टिक्छ? अनि हेर्नुहोस् है, परीक्षा दिन पाऊँ भने निहत्ता विद्यार्थीलाई गोलीले उडाइदिएको छ, प्रधानमन्त्रीले हत्या हो भनेको छ, तर त्यो प्रतिवेदन सार्वजनिक गर्दैन बहुमतको सरकारले। अनि यसले नागरिकको पक्षमा यो सरकार छ भनेर हामीले कसरी विश्वास मान्ने? त्यसकारण हामीले भनिराखेको अब यसको विकल्प चाहिन्छ र यसको विकल्पका लागि यो सङ्घीयता, यो व्यवस्था, यो प्रणाली र अहिलेको राजनीतिक नेतृत्व हेर्नुहोस् फाल्नुपर्छ। आज हेर्नु त, शेरबहादुर देउवाजीलाई मैले अस्ति हेर्दै थिएँ, हेर्नुहोस् एउटा कार्यक्रममा उहाँलाई बोकेर उठाइयो के उठ्न नसक्ने अवस्थामा हुनुहुन्छ, तर फेरि पनि प्रधानमन्त्रीको चिट्टा उहाँलाई पर्दैछ। अनि यही प्रणाली हामी यसैका लागि उहाँहरूलाई तामदानमा राखेर चारतिरबाट बोकेर पनि प्रधानमन्त्री बनाइराख्ने हो त?
होइन, देशको प्रधानमन्त्री हुनलाई शारीरिक क्षमता चाहिन्छ कि दिमागी क्षमता, सैद्धान्तिक क्षमता? देश चलाउनु त अर्कै क्षमता, बलशाली प्रधानमन्त्री हुने त होइन।
होइन, सबै कुरा चाहिन्छ। त्यसो भए त स्लाइन चढाइराखेको मान्छे चाहिँ राष्ट्रपति बन्थ्यो होला नि, अमेरिकामा बनेको छ, रसियामा बन्थ्यो होला नि, बनेको छ। हरेक कुरामा फिट रहनुपर्छ कि त्यो।
त्यो शेरबहादुर देउवा अब प्रधानमन्त्री हुन लायक हुनुहुन्न,
तपाईँ शारीरिक रूपमा फिट हुनु भएन भने तपाईँ मानसिक रूपमा अशक्त हुनुहुन्छ नि।
शेरबहादुर देउवा अब प्रधानमन्त्री हुन लायक हुनुहुन्न। त्यसो भए शेरबहादुर देउवा
ए बाबा, उहाँ हिजो लायक हुनुहुन्थ्यो होला, हामीले टिप्पणी गर्दैनौँ।
अब हुनुहुन्न।
अहिले पनि नेपाली काङ्ग्रेसको उहाँ सभापति भइराख्नु भएको छ, नेपाली काङ्ग्रेसको सभापति उहाँ बनाइराख्दा हुन्छ के रे? त्यहाँ अर्को सभापति बन्ने योग्य मान्छे छैन भने उहाँलाई बनाइराख्दा हुन्छ, उहाँको योगदानलाई कदर गरिराख्दा हुन्छ, किन फोटो राखेर पनि सभापति बनाउँदा हुन्छ के? तर प्रधानमन्त्री बनाउनु हुन्छ कि हुन्न, यो चाहिँ अहम सवाल हो। हेर्नुहोस्, र के छ भने के फरक दिनुभयो त, के फरक हुन्छ त अब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा भन्दा यही कुशासनको कन्टिन्युसनको लागि, यही सङ्घीयताको निरन्तरताका लागि र परीक्षा दिन पाऊँ भन्ने नागरिकहरू जसलाई सार्वभौम भनेर भनेका छौँ हामी यो लोकतन्त्रमा, तिनलाई गोलीले उडाउनका लागि वा त्यो प्रतिवेदन लुकाउनका लागि काङ्ग्रेस र एमालेको गठबन्धनले काम गरिराखेको छ भन्दा लज्जाबोधले हाम्रो शिर झुक्छ कि झुक्दैन? हामीले कसका लागि राजनीति गर्ने हो? देशका लागि गर्ने होइन। त्यस कारण देशका लागि राजनीति गर्न इमान्दार भएर आउने छोराहरू, चाहे ती भीमरावल हुन्, चाहे दुर्गा प्रसाई हुन्, चाहे रवि हुन्, चाहे बालेन्द्र शाह हुन्, हामी यी सबैको जिन्दाबाद भनिराखेका छौँ र यी सबैलाई एउटा मोर्चाबन्दीमा ल्याउन हामी काम गरिराखेका छौँ अहिले।
आज राज्य व्यवस्था समितिमा गगन थापाजीले भन्नुभयो गिरिबन्धुको फाइल खोलौँ, के के को फाइल खोल्ने हो, सबैको फाइल खोलौँ भनेर गगन थापाले भनेर भन्नुभयो। अब यो देशको प्रधानमन्त्रीको नामै जोडिन्छ त्यहाँ गिरिबन्धु भनेर भन्दा अदालतले जोडिदिएको छ त्यो विषय, अन्यथा विषय पनि भएन। अब आफ्नो यो कोलिसन गभर्मेन्टमा प्रधानमन्त्री चलाइरहेको दललाई चिड्याउने गरेर गगन थापा किन बोले? सत्ता गठबन्धनमा तलमाथि केही टिकदम चल्दैछ
होइन, गगन थापा के छ भने अत्यन्तै सिपालु मान्छे। हेर्नुहोस्, उहाँलाई थाहा छ अब यो सरकार गइराखेको छ। हेर्नुहोस्, यो सरकार कसले गिराउँदैछ? नेपाली काङ्ग्रेसले गिराउँदैछ। मैले केही दिन अघिदेखि बोलिराखेको छु। हेर्नुहोस्, किन भन्दा यो त काङ्ग्रेसले सरकार गिराउँदैछ र एमाले सक्दा काङ्ग्रेस फोर्दैछ के।
होइन? सरकारले काङ्ग्रेस गिराउँदैछ र काङ्ग्रेसले सरकार गिराउँदैछ।
हेर्नुहोस्, फेरि यहाँ यति राम्रो इक्वेसन छ के, यो त बैमानहरूको बिचमा भएको माफिया र तस्करहरूले जोडेको गठबन्धन हो के। यो कहाँ इमान्दार छ र? यो संविधान संशोधन गर्नका लागि बनेको हो होइन भने आज 4-5 महिना भइसक्यो, किन संविधान संशोधनको होइन अब स पनि उच्चारण गरेको छ, देख्नु भएको छ।
6 महिना भइसक्यो सरकार बनेको।
त्यसकारण यस्ता गलत कुराहरूमा हामीले बहस चलाउनुहुन्न। अब कतिको इमान्दार हुनुहुन्छ त भन्दा आजसम्म किन संसदभित्र आवाज उठाउनु भएन त गगनजीले? आज उहाँले समितिमा उठाउनु भयो अरे, त्यसलाई हामीले पत्याइदिनु पर्ने। अब हामीले गगनलाई नेता मानिराख्नु पर्ने, जुन गगनका कारण चौथो ठुलो दलको सभापति आज पनि गैर कानुनी ढङ्गबाट चाहिँ नि थुनामा छ के। हेर्नुहोस्,
होइन, गगन थापालाई नेता मान्नुहुन्न तपाईँ?
ए बाबा, देशले मान्नु पर्यो नि, मैले मान्ने र नमान्नेमा फरक पर्दैन नि।
देशले मानेकै छैन र?
ए कहाँ देशको लागि राजनीति गर्नुभएको छ उहाँले, नागरिकका लागि राजनीति गर्नुभएको छ होइन भने उहाँको गृहमन्त्री होइन अहिले, त्यो सार्वजनिक किन गर्न सक्नुहुन्न? निहत्था दुईटा नागरिकलाई गोलीले उडाइयो के, हत्या भनेको छ प्रधानमन्त्रीले, त्यो फाइल किन सार्वजनिक गर्नुहुन्न?
होइन, गगन थापालाई देशले नेता मानेको छैन विश्लेषकज्यू,
ए हिजोसम्म मानेको थियो के, अब नमान्न सक्छ, विचारका मतहरू परिवर्तन हुन सक्छ र उहाँ गलत
आज पनि त मानेकै छ। आज पनि उहाँ संसदको एउटा प्रभावशाली नेता, भावी काङ्ग्रेसको सभापति,
त त्यो त मैले भनिहालेँ, त्यो समयले देखाउँछ के। त्यो त कपनका जनताले फेरि पनि परीक्षण गर्ला नि। हिजो उहाँले चुनाव कसरी जित्या हो? राष्ट्रसभाले उम्मेदवारी नदिएर होइन,
शानदार तरिकाले चुनाव जितेको होइन गगन थापाजीले।
त रविजीको समर्थनमा चुनाव जित्या होइन, त्यसलाई अलग्गै राख्न सकिन्छ र? त्यसलाई अलग्गै राख्न सकिँदैन नि।
त्यसो भए गगन थापालाई नेता मान्नुहुन्न तपाईँ?
मैले भने देशले मान्नु पर्यो के, मान्ने काम गरेको हुनु पर्यो। मैले त नेपाली काङ्ग्रेसका महामन्त्रीको हैसियतमा मानिदिन्छु के उहाँलाई, मेरो कुनै उहाँसँग शत्रुता छैन, कुनै देनलेन छैन। तर मैले जे सोचेर गगन थापालाई हिजो गगन थापा भनेको थिएँ नि, त्यो अडानमा आज गगन थापा छन् कि छैनन्? देशको भविष्यसँग गगन थापाले खेलाजी गरे कि गरेनन्?
होइन, हिजो त तपाईँले गगन थापाको गुणगान गाएको होइन, गगन थापा युवा नेता भनेको होइन।
होइन, गएकै हो, सम्भावना हो। आज पनि भनिराखेका छौँ गगन थापा युवा नेता हो, नेपाली काङ्ग्रेसभित्र एउटा सम्भावना बोकेको नेता हो गगन थापा र विश्वप्रकाश हामीले भनेका थियौँ। तर आज गगन थापा के छ भने सत्ताको चास्नीमा डुब्नु भएको छ भनेर कुरा आइराखेको छ होइन।
के कुरामा चुक्नुभयो गगन थापा भन्नु?
उहाँकै पार्टीको नेता अमरेश कुमार सिंहले किन भन्नुभयो गगन थापाको लाइफ एकदम लग्जरियस छ, लग्जरियस सांसद हो भनेर किन भन्नुभयो? त्यसकारण ती प्रश्नहरूको उत्तर त गगन थापाजीले दिनुपर्छ अब,
अमरेश कुमार सिंहले त अब जे पनि आरोप लगाइहाल्नुहुन्छ नि।
होइन। र अर्को कुरा के छ भने दुईटा नागरिक हेर्नुहोस्, बालकुमारी हत्याकाण्ड भयो, छानबिन समितिले प्रतिवेदन तयार गरिसकेको छ, त्यो छानबिन किन सार्वजनिक गर्न सक्नुहुन्न? जो जो दोषीहरू हुन् तिनलाई कारवाही किन गर्न सक्नुहुन्न भन्दा नागरिकका पक्षमा छ त। र सरकार अहिले के छ भने सरकारले कुशासन,
उहाँले गिरिबन्धुको फाइल खोल्नुपर्छ, खोलौँ भनेर भन्नुभयो प्रचण्डको अगाडि।
ए बाबा भन्दैमा हुन्छ, भन्दैमा हुन्छ, आज भ्रष्टाचारका फाइलहरू लुकाउनुको लागि यो गठबन्धन बनेको हो भनेर प्रचण्डले भने होइन। त्यो प्रचण्डको बोलीको जवाब गगन थापाले दिने कि नदिने? मलाई नदिए पनि हुन्छ के, म त बाहिर छु, मैले त भनिराखेको छु यो व्यवस्थाले देशको हित गर्दैन, यो फाल्नुपर्छ भनिराखेको छु नि मैले त।
होइन, गगन थापालाई किन यति साह्रो खेद्नुहुन्छ? गगन थापाले भ्रष्टाचारको फाइल खोलौँ भन्दाखेरि ठिकै भन्यो गगन थापाले भनेर भन्दा के बिग्रिन्छ तपाईँहरूको?
ए बाबा, हामीले के छ भने लामो इतिहास हेरेका छौँ नि त, खुल्यो त भ्रष्टाचार फाइल छोप्नका लागि यो गठबन्धन बनेको छ। अनि मैले गगन थापाजीले फाइल खोल्नुहुन्छ भनेर कसरी विश्वास गरौँ? यो गठबन्धनै भ्रष्टाचारीलाई संरक्षण गर्न बनेको छ भनेर त प्रचण्डले संसदभित्र उभिएर भन्नुभएको छ र त्यो कुरालाई सरकारले इन्कार गर्न सकिराखेको छैन। फेरि हिजो त गगन थापाहरू भन्छ प्रचण्डलाई काँधमा हालेर प्रधानमन्त्री बनाउने मान्छेहरू हुन् नि त, हुन् कि होइनन्? त्यसकारण के छ भने एउटा म्युजिकल चेयरका लागि के, र अहिले पनि काङ्ग्रेस के छ भन्दाखेरि पर्खिराखेको छ, हेर्नुहोस्, हेरिराखेको छ प्रचण्डलाई, प्रचण्डले बोक्दै हुन्थ्यो भनेर भनिराखेको छ।
अब कङ्ग्रेस र एमाले माओवादी फेरि मिल्ने सम्भावना छ।
त्यो सम्भावना छ, तर हामीलाई लाग्छ होइन, त्यो त बोक्न सक्छ, तर हामीलाई के लागिराखेको छ भने यो संसद र यो व्यवस्था के अब लामो समय चल्नेवाला छैन।
काङ्ग्रेसले बोक्छ अब प्रचण्डजीलाई।
हेर्नुहोस्, त्यही भएर त अहिले सभामुख हेर्नुहोस् त, नेकपा एमाले जिताएको सभामुख हुनुहुन्छ र उहाँले के भनिराख्नु भएको छ भने सरकार संसद बोलाउने कामसँग डराएको छ, भागिराखेको छ। यो के हो त? मैले बोले होइन नि। यदि सभामुखले बोलेको कुरा गलत हो भने त सभामुखलाई लाउनु पऱ्यो नि त, महाभियोग लगाइदिँदा भयो नि, लाउन सक्नुहुन्छ भन्दा सभामुखले सत्य कुरा बोलिराख्नु भएको छ। हेर्नुहोस्, यो सरकार चाहिँ नागरिकको हितमा छैन, यो सरकार लोकतान्त्रिक मूल्य र मान्यतामा चलिराखेको छैन, सरकार कुशासन चलाइराखेको छ, सरकार भ्रष्टाचारीहरूलाई संरक्षण गरिराखेको छ।
अब तपाईँले अहिले
त्यो देखिएको छ नि, व्यवहारले देखियो नि। गगनजीले बोल्दैमा हामीले विश्वास मानिदिनुपर्छ र?
पछिल्लो समय तपाईँहरू यो प्रचण्डजीलाई निकै अब राजनेताको रूपमा जसरी प्रस्तुत गरिराख्नु भएको छ, तपाईँहरू प्रचण्डजीको एकदमै बखान गर्नुहुन्छ। उहाँ सेरा दरबारको यो घोटालामा उहाँको नाम मुछिरहेछ, उहाँको सचिवालयमा रहेका मान्छेहरूले त्यो गरे भनेर पत्रपत्रिकाहरूमा समाचार आइरहेको छ। उहाँले आज राज्य व्यवस्था समितिमा भन्नुभयो, कारवाही गर्नुहोस्, म सरकारलाई धन्यवाद दिउँला, सरकारको नाममा त्यो जग्गा लिनुहोस्, म धन्यवाद दिन्छु भनेर उहाँले जुन जसरी जे भन्नुभयो। अब प्रचण्डजी पनि काहीँ अछुतो रहनु भएन नि, तपाईँलाई अब बखान गर्ने नैतिक हैसियत छ? प्रचण्डजीलाई बखान गर्ने हैसियत छ तपाईँहरूलाई?
हेर्नुहोस्, यसमा चाहिँ के छ भने नैतिकता गुमाउनु भयो भने प्रचण्डले गुमाउनु हुन्छ के। हामीले अहिले बखान किन गरिराखेको भने नेपाली राजनीतिमा हेर्नुहोस्, एउटा चर्चित व्यक्तित्व र उहाँले भनिराख्नु भएको छ मसँग जादुगर नम्बर छ संसदमा भनिराख्नु भएको छ नि। त्यो जुन जनमत, त्यो त जनताले दिएको जनमत हो नि। प्रचण्डले गलत काम गर्दैन भन्ने विश्वास गरेर दिया होला, तर प्रचण्डले गलत काम गर्नुभयो, प्रचण्डको नेतृत्वको सरकारले गलत काम गरेको छ, वा अहिले सेरा दरबार प्रचण्डले आफ्नो नाममा दर्ता गर्नुभएको छ भने उहाँलाई कारवाही हुनुपर्छ, अझ बढी कारवाही हुनुपर्छ, अझ सशक्त कारवाही गर्नुपर्छ के। त्यसको त के छ भने प्रचण्ड त उदार देखिनु भयो नि त। प्रचण्डले त आज समितिमै भन्नुभयो नि त, गर्दा हुन्छ कारवाही, म सरकारलाई धन्यवाद दिउँला भनेर भन्नुभयो नि त। भने त्यो बोल्ने आँट के अरू नेताले गर्न सक्छ? त्यो बोल्ने आँट शेरबहादुरजीले गर्न सक्नुहुन्छ? त्यो बोल्ने आँट गगन थापाले गर्न सक्नुहुन्छ? त्यो बोल्ने आँट आर्जु देउवाले गर्न सक्नुहुन्छ? त्यो बोल्ने आँट सम्माननीय प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ? आज अमरेशजीले पनि त थुप्रै प्रधानमन्त्रीहरूका विरुद्धमा मेरो हातमा प्रमाण छ भनेर लडिराख्नु भएको छ त मुद्दा, अनि अस्ति खारेज गरिदियो भनेर पनि भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन, त्यसो भए प्रचण्डजीले आज ठिकै बोल्नुभयो।
होइन, प्रचण्डले त एकदम ठिक बोल्नु भएको, उदार देख्नु भएको छ।
प्रचण्ड
अब प्रचण्डको संलग्नता छ भने गृहमन्त्रीले कारवाही गर्दा भयो नि त, प्रचण्डलाई हाल्दा भयो जेलखानमा।
किन हाल्दैन त यो सरकारले त्यसो भए?
ए बाबा, उहाँको संलग्नता भए पो आज त यो त स्टन्ट गर्नका लागि प्रचण्डको समर्थनमा ओर्लेको एउटा जुन छ जनमत, त्यसलाई काउन्टर दिनका लागि यो भ्रम छरिँदैछ।
कसले छर्दैछ यो भ्रम चाहिँ त्यसो भए?
मैले भनिहालेँ, त्यो त एमाले काङ्ग्रेसले छरिरहेको छ एउटा डिजाइनमा के। अब चौथो ठुलो दललाई
होइन, एउटा नेताको सनसनीपूर्ण समाचार आउँछ, त्यो सरकारले, सरकारका कार्यकर्ता, सत्ताधारी कार्यकर्ताले भ्रम छर्नकै लागि ल्याएका हुन्छन् र
होइन, त्यो त अब यहाँ के गरिराखेको छ भने उहाँलाई त डर छ नि त। एउटा के भने प्रतिपक्षी दलको नेता एउटा ठुलो शक्ति हो नि, यसलाई कुनै मामलामा फसाउन सकियो भने त यो सरकारको विरोध हुने भएन, एमाले काङ्ग्रेसहरूले सत्ता लम्ब्याउने भयो नि। हेर्नुहोस्, अबको आक्रमणै कि बालेनमाथि हुन्छ कि प्रचण्डमाथि हुन्छ। त्यसै कारण त हामीले प्रचण्डलाई के भनिराखेका छौँ नि, तपाईँ प्रधानमन्त्री भइसक्नुभयो तिन चार पटक, अब अर्को 5 पटक प्रधानमन्त्री हुने चाहिँ सपना नदेख्नुहोस् के। किन भन्दा अहिले यो व्यवस्था चाहिँ माफिया र तस्करहरूले चलाइराखेका छन्, त्यही चलाउनका लागि तपाईँ फेरि सरकारमा जाने त काङ्ग्रेसको भुइँ चढेर या एमालेको भुइँ चढेर? यदि होइन आफूलाई फरक देखाउनुहुन्छ भने जनताका पक्षमा आउनुहोस् र जनताका पक्षमा आवाज दिनुहोस्।
सडकमा आउनु पर्यो प्रचण्ड। त्यसो भए
तपाईँ अस्ति सडकमा आइसक्नु भएको छ, बोलिसक्नु भएको छ, त्यसलाई निरन्तरता दिनुहोस्, आउनुहोस्, आन्दोलनको नेतृत्व गर्नुहोस् न, हामी तपाईँलाई नेता मान्न तयार छौँ भनेर हामीले बोलिराखेका छौँ त। भन्दा हामीले के छ भने लोकतान्त्रिक मूल्य र मान्यता बचाउनका लागि, यो देश बचाउनको लागि, यो देशको राष्ट्रियता बचाउनको लागि र कुशासन र भ्रष्टाचारलाई रोक्नका लागि यदि प्रचण्ड अगुवाई गर्न आउनुहुन्छ भने हामीले त्यो अगुवाईलाई मन्जुर गर्छौँ भनेर भनेका छौँ। यो त उहाँलाई सुनौलो अवसर हो नि, गोल्डन अपर्च्युनिटी हो नि। फेरि अर्को एउटा उहाँलाई सुनौलो अवसर के छ भने उहाँकै नेतृत्वमा 7 दलले गएर राजासँग 63 साल वैशाख 11 गते एउटा 5 बुँदे सम्झौता गरेको थियो के, त्यो सम्झौतामा फर्कौँ र एउटा नवीन समझदारी चाहिँ बनाउँ। राजालाई किन निषेध गर्ने, रविजीलाई किन निषेध गर्ने, दुर्गा प्रसादलाई किन निषेध गर्ने? लोकतन्त्रको सुन्दर पक्ष भनेको त विरोधी र सत्ता पक्षको बिचमा एउटा वार्ता गरेर समाधान निकाल्न सकिन्छ नि। त्यो बाटोमा सरकार किन आउँदैन त भन्दा सरकार फेरि पनि माफिया र तस्करहरूले चलाइराखेको छ। त्यसकारण देशभक्त मान्छेहरूको पक्षमा सरकार आउन सक्दैन, हामी त्यो देखिराखेका छौँ। आउनुहोस् न, त्यो ठाउँमा आउनुभयो भने त हामीले जय जयकार गरौँला नि त केपी ओलीजीलाई, सम्माननीय प्रधानमन्त्री त भनिराखेकै छौँ, तर सम्माननीय प्रधानमन्त्री वा यो सम्मानित सरकार चाहिँ अहिले माफिया र तस्करहरू जुगाउनको लागि प्रयोग भयो भन्ने जुन प्रचण्डको आरोप हो नि, त्यसमा केही दम देखियो, त्यसकारण हामीले समर्थन गरिराखेका हो कि
त्यसो भए अब गगन थापालाई यो भ्रष्टाचारका विरुद्धका फाइलहरू खोलौँ भन्ने नैतिक हैसियत गगनलाई छैन।
होइन। त्यसका लागि मैले भने सुरुवात गर्नुभयो भने धन्यवाद दिउँला त, तर भ्रष्टाचारका फाइल छोप्नको लागि एउटा गठबन्धन सरकार बनेको छ भने यो बोली त मेरो होइन नि, प्रचण्डको हो, यो बोली त चन्द्र भण्डारीको हो, यो बोली त शङ्कर भण्डारीहरूको हो नि त।
होइन, चन्द्र भण्डारीहरू पनि जे पनि बोल्नु हुँदैछ नि त।
होइन, जे पनि होइन, उहाँहरूले बोल्न पाउनु भएको छ, बोल्नु भएको छ, उहाँ सांसद हो, एउटा हैसियतवाला हो।
अब रबि लामिछानेकै पक्षमा उहाँ अस्ति यो सम्पत्ति शुद्धिकरणको मुद्दा रविलाई मात्रै होइन, जसलाई लाए पनि लाउँछ भनेर रविका धुवाधार पक्षमा रबिको पक्षमा बचाउमा उत्रिनु भयो। तर त्यो कानुन उहाँले नै बनाउनु भएको थियो। नेताहरू आफैले कानुन बनाउने, त्यसलाई अनि रड्डीको टोकरीमा फाल्न मिल्छ? चन्द्र भण्डारी जस्तो विद्वान भनिएको नेताले यस्तो बोल्न मिल्छ?
होइन, हेर्नुहोस्, यस्तो हेर्नुहोस्, चन्द्र भण्डारी, शेखर कोइरालाजीहरू वा विमलेन्द्र निधिजीहरूले वा मिनेन्द्र रिजालजीहरूले के छ भने चौथो ठुलो दलको सभापतिलाई प्रायोजित ढङ्गबाट निषेध गर्नु हुँदैन है, प्रतिशोधपूर्ण ढङ्गबाट व्यवहार गर्नुहुन्न है, त्यो गलत हो।
ठिकै बोले हो चन्द्र भण्डारी, शेखर कोइरालाहरू। त्यसो भए
सत्यको पक्षमा बोले हो। उहाँको पार्टीले त्यसको नेतृत्व गरिराखेको छ कि छैन, तर उहाँहरूले व्यक्तिगत रूपमा जुन कुरा बोल्नुभयो त्यो सत्य कुरा बोलिराख्नु भएको छ।
कानुन हिजो त्यसो भए, तर सम्पत्ति शुद्धिकरणको मुद्दाको व्याख्या गर्ने, नियम कानुन ऐन बनाउने, के कसो हुन्छ भनेर बनाउनु त उहाँहरू नै हो नि। आज त्यसको कार्यान्वयन गर्दा रविका पक्षमा बोल्दाखेरि ताली खानकै लागि बोल्न मिल्छ र नेताहरूले यसरी?
होइन, अब त्यो कार्यान्वयनका नाममा जो कोहीलाई थुनिदिने, छानबिन गर्नका लागि थुनामा राख्नुपर्ने हो त अनुसन्धान गर्नुहोस् न। जो कोहीले अनियमित ढङ्गले धनार्जन गरेको देखियो, सम्पत्ति शुद्धिकरण त्यहाँ लाग्ने देखियो भने त लगाउँदा भयो नि, त्यो नलगाउनुहोस् हामीले भनेका छैनौँ। तर सम्पत्ति शुद्धिकरणको डन्डा वैकल्पिक शक्तिको सभापतिमाथि क्या, तपाईँको विकल्पमा त्यो शक्ति आउन सक्छ, स्थापित हुन सक्छ राजनीतिमा भनेपछि त्यसलाई निषेध गर्ने नाममा चाहिँ त्यो डन्डा प्रयोग गर्नु हुँदैन भनेर भने हो।
अघि नै तपाईँले भन्नुभयो रबि लामिछाने छुट्छन् भनेर भन्नुभयो तपाईँले, तर उहाँमाथि जुन किसिमको एउटा गम्भीर मुद्दा, सम्पत्ति शुद्धिकरणकै मुद्दा, धरौ यो सहकारी प्रकरणमा बरु उहाँ छुट्न सक्ने सम्भावना होला, मान्न सकिएला, तर सम्पत्ति शुद्धिकरणको जुन मुद्दाको तरबार उहाँमाथि झुन्ड्याइयो त्यो पूर्वपक्षमा जानु बाहेक त्यो हिरासतभन्दा बाहिर रहेर मुद्दा लड्ने खालको मुद्दा होइन, गम्भीर प्रकृतिको मुद्दा हो।
छुट्न पर्छ, किन भन्दा उनको अपराध।
रविजी पूर्वपक्षमै जानुहुन्छ भनेर भन्नेहरू छन्। सम्पत्ति शुद्धिकरण जस्तो लागेको मान्छेलाई चाहिँ हिरासतभन्दा बाहिर रहेर मुद्दा लड्ने अधिकार दिन मिल्छ नेपालको कानुनले? त्यस्तो वकालत गर्न मिल्छ?
हेर्नुहोस्, यो के छ भने एउटा डिजाइनमा उहाँलाई फसाइएको हो भनेर त्यो दलले निर्णय गरिसकेको छ नि, अनि प्रतिपक्षी दलको नेतासम्मले बोलिसकेको छ कि उहाँमाथि प्रतिशोधपूर्ण व्यवहार भएको हो भनेर।
सम्पत्ति शुद्धिकरणमा त त्यस्तो भनेका छैनन् नि।
शेखर कोइरालाले भन्नुभयो सम्पत्ति शुद्धिकरणको डन्डा हानिदिने, जसलाई पाए त्यसलाई निषेध गरिदिने, यो त गलत भएको छ भनेर उहाँले बोल्नु भएन। शेखर कोइराला जस्तो जिम्मेवार मान्छे के, जो अब सभापतिमा दाबी गर्दै हुनुहुन्छ हेर्नुहोस्, जो प्रधानमन्त्री बन्न सक्ने हैसियत राख्नुहुन्छ के हेर्नुहोस्, त्यस्तो मान्छेले बोलेको छ, विमलेन्द्र निधिले बोलेको छ, मिनेन्द्र रिजालले बोलिराखेको छ सरकारले अहिले गलत काम गर्यो भनेर। त्यस कारण त हामीले के भनिराखेका छौँ भने अब यो सरकार ढाल्छ कसैले भने त्यो काङ्ग्रेस हो। काङ्ग्रेसभित्र पनि थुप्रै देशभक्त नेताहरू छन् नि,
त्यसो भए रबि अब छिट्टै छुट्छन् त्यसो भए।
छुट्नुपर्छ हेर्नुहोस्, किन उनले अपराधै गरेका छैनन्, उनले सहकारी ठगी नै गरेका छैनन् भने उनलाई किन थुनामा राख्ने? प्रतिशोधपूर्ण ढङ्गले सधैँ थुनामा राख्न पाइन्छ वैकल्पिक शक्तिको नेतृत्वलाई, सभापतिलाई, त्यसका विरुद्धमा त्यो पार्टी बोल्नु पर्दैन।
तर आज कसैले कल्पना गरेका छैनन् अब रविजी छुटेर बाहिर आउनु होला भन्ने कल्पनै छैन, पार्टीभित्र पनि छैन।
ए बाबा, त्यो त रविको पक्षमा किन लाखौँ मान्छे आज सडकमा आइराखेको छ भन्नुहोस् त। अन्त चाहना के छ भने होइन, परिवर्तनलाई सम्बोधन गर्ने, परिवर्तनको नायक आम जनताको हेर्नुहोस्, सहकारीमा जसले बचत डुबाएका छन् तिनले आशा र भरोसा गरेर हेरिराखेका छन्, रबि छुट्यो भने हाम्रो रकम फिर्ता पाइएला भनेर सोचिराखेका छन्, त्यो पार्टीले जिम्मा लिदिन्छ भनेर सोचिराखेका छन् र भुइँ मान्छेहरूको आवाज उठाइदिन्छ रविले भनिराखेका छन्।
को छ सडकमा? आज कोही पनि छैन सडकमा। तर आजको सरकार सहकारी ठगीलाई कारबाही गर्ने, सहकारी ठगहरूलाई कारबाही गर्ने र पीडितहरूको पैसा फिर्ता गर्नको लागि अध्यादेश ल्याएर सरकार अगाडि बढिसक्यो। रविजी जस्ता 600-700 जना मान्छेहरू आज हिरासतमा सरकारले हालिसक्यो। 5 लाखभन्दा तलको पैसा फिर्ता गर्ने भनेर सरकारले गृह कार्य सुरु गरिसक्यो। अब रविहरूको राजनीति समाप्त भएन?
होइन, यो त हेर्नुहोस् है, सरकार सहकारीमा रकम डुबाएकाहरूप्रति इमान्दारी देखिएन, अनि सरकार चौथो ठुलो दलको सभापतिलाई प्रतिशोधपूर्ण व्यवहार गरिराखेको छ कि हेर्नुहोस्।
देखिएन। 5 लाखसम्मको फिर्ता गर्ने भनेर अध्यादेश ल्याइसक्यो सरकारले।
होइन भने संसदीय छानबिन समिति बनाएर किन कारवाही गर्नु पर्थ्यो? यदि उहाँको संलग्नता थियो भने त प्रहरीले उहाँलाई सहकारी ठगीमा मुद्दा लान सक्थ्यो नि, अनुसन्धान गर्न सक्थ्यो नि। हिजो सबै सहकारी ठगीमा प्रहरीले अनुसन्धान गर्न सक्ने भन्दा आज एउटा डिजाइन गरेका हुनाले नै संसदीय छानबिन समिति बन्यो। भले त्यसलाई उहाँको पार्टीले संसदभित्र के प्रतिरोध गर्न सकेन, यो चिज गलत हो, संसदीय छानबिन समिति बन्न हुन्थेन भनेर भनेन कि। उहाँहरूले के गर्नुभयो भने सदाशयता देखाउनु भयो र उहाँहरू कहाँ फस्नुभयो भन्दा एमाले काङ्ग्रेसको जुन प्रतिशोधपूर्ण व्यवहार हो त्यहाँ फस्नुभयो। त्यो त अहिले दलले निर्णय गरिसकेको छ नि।
ओ रञ्जनजी, तपाईँ राजनीतिको निकै मिहिन ढङ्गले विश्लेषण गर्नुहुन्छ होइन। अब अन्तिम अन्तिममा म छु। मुकुल ढकाल फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा इन्ट्री मार्ने मौका जोखाना हेरेर बसिरहेको जस्तो देखियो। केही राष्ट्रिय स्वतन्त्र पार्टीका दुईवटा प्रदेशका इन्चार्जहरूले पनि मुकुल ढकाललाई अब फिर्ता ल्याउनुपर्छ भनेर प्रतिवेदन पार्टीमा बुझाइसके, त्यो भनिसके। मुकुल ढकाल आफैले पनि रबि दाई र मलाई छुट्याएर रबि दाईलाई कमजोर बनाउने चेष्टा पनि भयो, म बिना रविजी बाँच्नै सक्नुहुन्न भनेर मुकुल ढकालजीले पनि भनिसक्नुभयो। अब मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीमा इन्ट्री हुने सम्भावना छ?
हेर्नुहोस्, त्यो सम्भावना पुरापुर छ।
तपाईँले देख्नुहुन्छ त्यो सम्भावना?
हेर्नुहोस्, उहाँलाई के छ भने उहाँ प्रयोग हुनुभयो कि केही समय अगाडि एउटा प्रयोग गरियो। हेर्नुहोस्, रवि र मुकुल सँगै बस्दा त त्यो पार्टी त लोकप्रिय हुन्छ, शक्तिशाली हुन्छ भनेर कसैले डिजाइन गरे, उहाँलाई कसैले भ्रममा पारे।
होइन, रवि र मुकुल ढकाल बिचमा फाटो कसले ल्यायो त्यसो भए?
अन्त उहाँले भनिसक्नु भएको छ त, रवि र मुकुल सँगै बस्दा राजसभा शक्तिशाली हुन्छ भनेर केही तत्त्वले काम गर्यो, म अलग भएँ र यो बेलामा म रविसँग टाढिनुहुन्न, म मेरो निर्णयमा पुनर्विचार गर्छु भनेर उहाँले बोलिसक्नु भएको छ। र मुकुल ढकालजी हिजो जुन अवस्थामा हुनुहुन्थ्यो नि त्यो अवस्थामा गएर सचिएर
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा विष वृक्ष रहेछ, हाम्रो गम्भीर गल्ती गरिएछ भनेर निकालेको मान्छेलाई मुकुल ढकाललाई अब फेरि पार्टीभित्र ल्याउँछ र राष्ट्रिय स्वतन्त्र पार्टीले?
होइन, रिभ्यू हुन्छ नि, निर्णय सधैँ एउटा निरपेक्ष निर्णय हुँदैन नि, त्यो त सापेक्ष हुन्छ नि।
त्यो जायज छ?
त्यसकारण के छ भने पार्टीसँगको विवादका कुरामा नि त्यो कार्यकर्ता पनि सच्चिन सक्छ, पार्टीले निर्णय गरेका कुरामा पार्टी पनि सच्चिन सक्छ के। र
त्यसो भए हिजो रवि र मुकुललाई छुट्याउने को थियो? को थियो स्वार्थी पार्टीभित्रै कि बाहिर?
होइन, त्यो त होइन, त्यो त अब उहाँहरूले भन्नु होला नि, त्यो त मुकुलजीले भन्नु पर्यो। अब मैले भनिदिँदाखेरि के हुन्छ भने त्यहाँ पूर्वाग्रह हुन्छ। हेर्नुहोस्, किन त्यो काम नगरेका मान्छेका बारेमा मैले बोल्नु हुँदैन। तर हामीले अहिले बुझ्दासम्म, बाहिरबाट हेर्दासम्म हामीले के देख्यौँ भन्दा जुन कुरा अहिले मुकुलजीले आएर अभिव्यक्त गरिराख्नु भएको छ नि, त्यसमा चाहिँ त्यो डिजाइन, त्यो भ्रममा उहाँ परेको जस्तो चाहिँ हामीले अनुभूति गरिराखेका छौँ।
होइन, मुकुलजीलाई हिजो त्यत्रो आरोप लगाएको पार्टीमा फेरि भित्र छिरेर महामन्त्रीको पद फेरि खाने अथवा त्यहाँको सदस्यता ल्याएर बस्ने हैसियत छ मुकुल ढकालजीको? नैतिकता यसले दिन्छ यस्तो जे पनि गर्न पाइन्छ राजनीतिमा?
होइन, त्यो त त्यहाँ केही चिजहरू भएका होलान्। र राजनीति होइन, राजनीतिमा के हुन्छ भने गल्ती हुन्छ, सच्चिन पाउँछ कि।
उहाँले लगाएको आरोपको कुनै अर्थ छैन।
प्रजातन्त्रको सुन्दर पक्ष भनेकै यही हो, गल्ती हुन्छ, गल्ती हुँदा दण्डित पनि हुने र गरेको गल्तीलाई के छ भने सच्याएर फेरि त्यो पार्टीलाई मजबुत पार्छु भन्दा र त्यो पार्टीले पत्यायो भने, त्यो पार्टीका कार्यकर्ताले पत्यायो भने फेरि नेता हुन त पाइन्छ नि। त्यसकारण त हामीले अहिले के भनिराखेका छौँ भने अहिले सत्तामा रहेका काङ्ग्रेस एमालेको जुन पुरानो नेतृत्व छ नि, जसले आजसम्म गल्ती नै गल्ती गर्यो के, यो मैले भनिराखेको होइन।
त्यसो भए रवि र मुकुल फेरि एक हुन सक्छ।
हेर्नुहोस्, भीम रावलको प्रतिवेदनलाई हेरेर मैले भनिराखेको छु, गल्ती नै गल्ती गरिराखेको छ भनेर भनिएको छ नि। तिनलाई त मैले सच्चिनलाई आग्रह गरिराखेको छु कि, किन भन्दा राजनीतिमा कसैले पनि कसैलाई निषेध गर्नुहुन्न। हेर्नुहोस्, वार्ताको सम्भावना छ नि।
त्यसो भए तपाईँ पनि
2007देखि आजसम्मको परिवर्तनमा के छ, सधैँ वार्ताको ढोका खुल्ला राखिएको छ कि। हेर्नुहोस्, र
त्यसो भए मुकुल ढकाल र रवि मिलेकै जाति भन्नुहुन्छ तपाईँ।
होइन, देशका लागि मिलेको राम्रो हो। हेर्नुहोस्, त्यो पार्टीका लागि पनि राम्रो हो त्यो कुरा, र मुकुलजीका लागि पनि राम्रो हो नि त।
आज अब यतिका दिन भइसक्यो मुकुल ढकालजी कारबाही गरेर महामन्त्री, अर्को कार्यवाहक महामन्त्रीले पार्टी चलाइराख्नु भएको छ, सभापति हिरासतमा भएको बेलामा के चाहिँ त्यस्तो बिग्रेको छ र मुकुल ढकाल नआउँदा र मुकुल ढकाल अब आउनु हो भने के चाहिँ त्यस्तो जादुको छडी होला राष्ट्रिय स्वतन्त्र पार्टीमा?
होइन, हामीले यो बाहिरबाट टिप्पणी गर्नु चाहिँ यो जायज होला, तपाईँको प्रश्न जायज आधारमा होला कि तपाईँलाई लाग्ला त्यो जायज भनेर, तर त्यो पार्टीको हितमा मैले भनिहालेँ नि, मिल्नु भनेको राम्रो कुरा हो कि। हेर्नुहोस्, सचिनु भनेको राम्रो हो।
सम्भावना छ मिल्ने।
हेर्नुहोस्, सम्भावनाका ढोका खोल्नु भनेको राम्रो हो। त्यसकारण त हामीले के भनिराखेका छौँ भने 63 साल वैशाख 11 गते 7 दलले राजासँग गरेको सम्झौतामा फर्क्यौँ, एउटा राष्ट्रिय सहमति कोरौँ, देशको समृद्धि र विकासलाई संस्थागत गरौँ न। हामीले आजसम्म जुन गल्ती गऱ्यौँ, जुन कुशासन चलाइराखेका छौँ, त्यसबाट देशलाई सुशासनको बाटोमा फर्काउन। फेरि पनि राजनीतिको जय हुन्छ, फेरि पनि राजनीतिक नेतृत्वको जय हुन्छ नि, जनताले भन्छ नि। त्यस कारण जनताका पक्षमा, देशका पक्षमा, राष्ट्रको पक्षमा र सुशासनका पक्षमा, भ्रष्टाचारको विरोधको पक्षमा हामी एकचोटि जमर्को गरौँ न, देश खोजौँ न, देश बोकौँ न, नेपाली बनाउँ न, अनि 70 लाख विदेशीका नेपालीहरूको भविष्यको बारे पनि सोचौँ न त, अनि बल्ल न राष्ट्र सोचिन्छ।
हस् रञ्जनजी, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद रञ्जनजी।
धन्यवाद, नमस्कार।